एकजना व्यापारी हैन, जसको पसलै चलिरहेको थिएन के हैन, उनी एक प्रतिष्ठित व्यापारीलाई भेट्नको निम्ति हैन उनका बुढाबुढी जाने तयारी गरे। त्यसपछि बिस्तारै उनीहरू हैन भेट्न पनि गए र ती प्रतिष्ठित व्यापारीको अगाडि बसेर व्यापार नचलेका बुढाबुढीले भने कि हाम्रो व्यापार त्यति राम्रोसँग चल्न सकिरहेको छैन, हाम्रो पसलको अगाडिको जुन एउटा व्यापार छ हैन, त्यहाँ कस्टमर भरिभराउ हुन्छन्, तर हाम्रोमा हैन कस्टमर एकदमै खाली हुन्छ, यसको निम्ति के गर्न पर्छ भनेर हैन ती व्यापार नचलेका व्यापारीले प्रतिष्ठित व्यापारीसँग भने। ती प्रतिष्ठित व्यापारी पोजिटिभ हैन टाइपका मानिस थिए, किनकि उनले उनीसँग हैन जस्तो सुकै समस्याको समाधान गर्ने क्षमता उनीसँग थियो र त्यही भएर उनीहरूले यो प्रश्न राखेपछि तिनले भने कि जब तपाईहरूको पसलमा हैन कस्टमरहरू आउनुहुन्छ त्यसपछि तपाईहरूले हैन कस्तो व्यवहार गर्नुहुन्छ, त्यसपछि हैन कस्टमर आइसकेर जब हैन ती कस्टमरले सामान नलिकन पसल बाहिर जाँदाखेरि हैन तपाईको चेहरा पक्कै पनि मलिन हुन्छ हो भनेर ती प्रतिष्ठित व्यापारीले त्यो व्यापार नचलेका व्यापारीलाई भनेपछि ती व्यापार पसल नचलेका व्यापारीले भने कि हो हाम्रोमा हैन जब कस्टमर आउँछन् यदि हामीबाट सामान लिएर गएनन् भनेदेखि पक्कै पनि हाम्रो अनुहार मलिन हुन जान्छ। त्यसपछि तिनी हैन प्रतिष्ठित व्यापारीले भने कि यही कारण हो, किन त भन्दा जब तपाईको पसलमा कस्टमरहरू आउँछन् नि तपाईको अनुहार हर्षित मुद्रामा हुनुपर्ने हुन्छ हैन। तपाईको साइटको पसलमा जब कस्टमरहरू आउँछन् नि हैन, साइटका पसलका व्यापारी पक्कै पनि हर्षित मुद्राले हैन उनीहरूलाई हैन सामान लिइसकेपछि बिदाई पनि गर्छन् र यदि सामान नलिकन फर्के भने पनि हैन उनीहरूलाई हर्षित मुद्रामा नै हैन बिदाई गरिरहेका हुन्छन्। त्यसैले तपाईको पसल नचल्नुको कारण यही हो र तपाईको पसलको आडको पसल चल्नुको कारण यही नै हो। त्यसैले आजबाट हैन जस्तो सुकै परिस्थिति आए पनि हैन मुस्कुराउन हैन मुस्कुराइरहनु होला भनेर ती प्रतिष्ठित व्यापारीले हैन ती व्यापार नचलेको व्यापारीलाई भने। त्यसपछि अर्को कुरा थप्दै पनि भने कि जब हैन व्यापार गर्न बसिसकेपछि हैन कस्टमरको दिलमा ठाउँ लिन सकिएन भने पक्कै पनि त्यो व्यापार गर्न सकिँदैन। त्यसैले आजबाट दिमागमा यो सधैँ राख्नु कि हैन जब व्यापार गर्न सुरु गरिन्छ त्यसपछि कस्टमरको दिलभित्र बस्ने एउटा हैन साहस गर्नु र त्यसपछि त्यस दिनपछि तपाईहरूको व्यापार बिस्तारै हैन वृद्धि हुँदै जान्छ भनेर पनि हैन उनले भनिदिए के हैन। त्यसैले आजको मितिमा के हुन्छ भनेपछि चाहे व्यापार होस्, चाहे जब होस्, चाहे बिजनेस होस् हैन, या कुनै पनि सम्बन्ध होस्, त्यसमा के हुन्छ भनेपछि जब हामी हैन कसैको दिलभित्र या भनौँ मनभित्र हैन यदि राज गर्न सकिरहेका छैनौँ भनेपछि पक्कै पनि त्यहाँनिर समस्या छ। चाहे त्यो जब होस्, चाहे बिजनेस होस्, चाहे कुनै पनि रिलेसनसिप नै किन नहोस् के हैन। त्यसैले आजबाट यो दिमागमा राख्नु पर्यो कि जुन दिनदेखि हामी सबैको त नभनौँ हैन, किन त भन्दा सबैको दिलमा राज गर्न नसकिएला हैन, किन त भन्दा आफूलाई राम्रो सोच्ने मानिस पनि हुन्छन् र नराम्रो सोच्ने मानिस पनि हुन्छन् हैन।
नराम्रो सोच्ने मान्छेले जेसुकै गरून् त्यो मतलबको कुरो भएन, तर आफूलाई राम्रो सोच्ने मानिसको दिलभित्र पक्कै पनि राज गर्न सक्नुपर्छ है त।